दर्शक पनि यति बेला हामी जिल्ला प्रहरी कार्यालय सिरहाको अगाडि छौँ र हामीले देखिरहेका छौँ राष्ट्रिय युवा सङ्घका जिल्ला अध्यक्ष हुनुहुन्छ दिनेश यादवजी। हजुरलाई स्वागत गरेँ मैले तराई मधेस खबरमा।
धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम गरेर हजुरहरूले सिरहा जिल्लावासीलाई के सन्देश दिन खोज्नु भएको?
हामीले यो कार्यक्रम गरेर के सन्देश दिन खोजेको भने अहिले देशमा विदेशी अराजकताहरूले जुन देशलाई उथल र पुथल बनाएको छ त्यसको लागि समन्वय गरिदिनको लागि, समग्र नेपाल जनताको लागि समन्वय गरिदिनको लागि र धैर्य धारण गरिदिनको लागि हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
तपाईँको मान्यमा तपाईँलाई लाग्दैन पुराना दलका नेताहरूले पनि गल्ती कमी कमजोरी गरेको हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
काम गर्दाखेरि गल्ती कमजोरी हुन्छ, तर त्यो गल्ती कमी कमजोरीलाई सुझाएर काम गर्नु राम्रो कुरो हो मेरो विचारमा चाहिँ।
हजुर,
त्यसले गर्दाखेरि गल्ती जे भयो त्यो सच्याएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अब यो विषम परिस्थितिमा राष्ट्रिय युवा संघ चाहिँ कसरी अगाडि बढ्नेछ?
यो अहिलेको विषम परिस्थितिलाई हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गरेर हामीले नारासहितको आज एसपी कार्यालयमा जाहेरी बुझाएका छौँ। जो अहिलेको विदेशीको इसारामा विदेशी दलालहरूले यो देशलाई बेच्न खोजेको, यो देशलाई हडप्न खोजेको, त्यसलाई चाहिँ हामीले रोक्नको लागि युवासँग हामी तत्पर छौँ। यो समग्र देशको लागि चाहिँ हामी तत्पर भएर यो रोक्नको लागि हामीले आज जाहेरी दर्ता गराएको हौँ।
तपाईँहरूको यस्तो गतिविधिप्रति चाहिँ धेरै युवाहरूले चाहिँ नकारात्मक टिप्पणी पनि गर्नुभएको छ, यो टिप्पणीलाई कसरी लिनुहुन्छ?
सर्वप्रथम त पत्रकार साथीलाई धन्यवाद। यो राष्ट्रिय युवा सङ्घले आज यो किन गर्यो, यो जाहेरी किन दियो भन्दाखेरि यो देश विदेशी दलालको हातमा गइराखेको छ र अहिलेको सरकार विदेशी सरकार हो भनेर चिनिन्छ र यही अवस्थाले जाने हो भने देशमा सङ्कटकाल आइसकेको अवस्था छ। यो सङ्कटकाल भइराखेको बेला कुनै पनि दलले यो देशको हितको लागि, यो जनताको सुरक्षाको लागि नबोलेको हुँदा आज यो राष्ट्रिय युवा सङ्घले एउटा जाहेरी दिएर चुनौती दिँदैछ र यी कुराहरूलाई लागू भएन भने देशैभरि हाम्रा आदरणीय दाई महेश बस्नेतले जुन तरिकाले बोल्नुभएको छ, उहाँले भाषण दिनुभएको छ, यो त्यो वास्तवमा देशको लागि हो, जनताको लागि हो। यो हेपा प्रविधि र नेपालका इतिहासमै तपाईँको गुलाम गरेको रेकर्ड छैन र गुलाम हुने छैन। यो राष्ट्रिय युवा सङ्घले त्यसको लागि जे गर्न पनि हामी पछि पर्दैनौँ।
भदौ 24 गतेको घटनाले, आन्दोलनले 3 करोड नेपाली जनताको मुटुमा घाउ बनाएको छ। कतै तपाईँहरूलाई लाग्दैन तपाईँहरूको यस्तो खाले गतिविधिले चाहिँ त्यो घाउमा चाहिँ अझै पनि खुर्सानीको धुलो छर्किने काम गरेको छ?
धन्यवाद, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा जेनजी भाइहरूको, जेनजी बाबु नानीहरूको माग के राम्रो होइन र? उहाँहरूको माग जायज हो। उहाँहरूले विभिन्न दललाई सुझाव दिनु र केही लाइनमा ल्याउनको लागि उहाँहरूले उठाएको बुँदा एकदम नै सराहनीय छ।
तर तपाईँहरूको यो एक्टिभिटिजलाई नि जेनजीको विरुद्धको एक्टिभिटिज पनि भनेर चाहिँ भनिएको छ।
तर जेनजीको नाममा अराजक गतिविधि भएको छ र गराएको छ, जसले गराएको छ त्यसलाई नेपालका कानुन अनुसार उसलाई कारवाही हुनुपर्छ।
आज को को विरुद्ध हजुरहरूले जाहेरी दिनुभयो?
आज हामीले बालेन शाह भन्ने एउटा ट्यापे हिटलर, एउटा पप गाना गाएर पपुलर भएर आज विदेशीका दलाल बनेर देशमा ठुलो उद्ध्वंस मचाएको छ। उसले 2-4 महिना अगाडि उहाँले बोलेको पनि हो, एउटा श्रीमतीलाई गेटमा रोकेको भरमा म सिंहदरबारमा आगो लाउँछु, आज प्रमाणित भएको छ। त्यो काम उसैले गरेको छ। त्यसैले उसमाथि हामीले किटानी जाहेर दिएको छु र त्यो जुन 24 गतेका जेनजीका नाममा जुन आन्दोलन गरेको छ, घुसपेट गरेर देशैभरि नेपाल प्रहरीका सशस्त्र प्रहरीका जुन हतियार लुट्ने काम सुदन गुरुङबाट भएको छ, त्यसै कारणले ती दुईटैमाथि हामीले कडाभन्दा कडा कारवाही होस् भनेर हामीले किटानी जाहेर दिएको छौँ।